अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन।
मान्छेहरूले छी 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 थु थु यो भ्रष्ट सरकार भनेर।
सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा कसको स्वार्थमा अगाडि बढाइएको हो?
तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर।
समाचार आएको छ, यतिले मात्र पुग्दैन।
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो?
सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्?
हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ।
आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकार।
मान्छेहरूले छी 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 थु थु यो भ्रष्ट सरकार
सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि गाँडो जस्तो भएका छन्। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनु भयो।
लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने,
भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही।
गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला।
मैले 2 मिनेटको समय होइन, मैले नियम आपत्ति गर्न खोजेको नियम 21
लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ।
विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ।
न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु। केपी
अब चित्रगुप्तलाई प्रधानमन्त्रीले के बयान दिने होला?
आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ।
लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर
के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ।
गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ, छट्टु स्यालको कथा पो रहेछ त।
शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने, मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले?
नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई
जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र।
एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ?
सर्वोच्च अदालतबाट जिउँदै इँटा भट्टामा हालिएका निर्दोषको हत्यारालाई उन्मुक्ति दिनु र सरकारको संवैधानिक नियुक्ति सम्बन्धी असंवैधानिक निर्णयलाई अनुमोदन गरिनु।
प्रधानमन्त्रीको पार्टीका मान्छेहरू सांसदहरू नै प्रधानमन्त्री जस्तो गर्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्न सक्यो भने।
सङ्घीय निजामती सेवा विधेयक सांसदहरूले थाहै नपाई कुलिङ पिरियड सम्बन्धी प्रावधान पारित हुनुले संसदको गरिमा र सांसदहरूको भूमिकामाथि गम्भीर प्रश्न खडा।
अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत सम्मान गौरवमा आँच परेको छ।
संलग्न भएको अडियो र भ्रमण टोलीको सङ्ख्यामा देखियो अनियमितता सम्बन्धी सूचनाले मानव तस्कर समूह कतै उच्च राजनीतिक संरक्षणमा त।
भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौँका डिल भएका विषय सार्वजनिक हुँदासम्म
तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ, तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो।
हामीले आफ्ना व्यक्ति आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ।
मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ।
कास्कीको तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोग अध्यक्ष नियुक्त दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको पनि केही दिन भइसकेको छ।
अनि अहिले त्यही डरले सरकारले हाक्का हाकी भ्रष्टाचारीहरूलाई जोगाउँदैछ। भ्रष्टाचारका फाइलहरू बन्द गरिँदैछन्, भ्रष्टाचार झन मौलाउँदैछ।
यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो।
भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखिएका व्यथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए। तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो।
सरकारले स्वार्थबाजी नै अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ।
भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ।
राम्रोसँग कान खोलेर सुन्नुहोस्, मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो।
तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ।
तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो।
भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द
चालित पेस्तोल रहेछ। पशुपतिनाथको मन्दिरमा शरण लिन जाँदाखेरि हतियारधारी अथवा पिएसओ किन चाहियो?
प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय
मान्य रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो।
सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच।
हामी सांसदहरूलाई भोलि इमिग्रेसनमा अनुहार हेरेर हाम्रो विदेशको इमिग्रेसनबाट फिर्काइदिँदा हाम्रो छवि के रहन्छ?
भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ।
किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ।
सरकार भ्रष्टाचार र कमिसनमा व्यस्त छ, मुलुक बिचौलियाहरूले चलाइरहेका छन्।
अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ।
सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन् सम्माननीय सभामध्ये।
कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो?
मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको।
स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो।
घुसको डिल गरिरहने र समाचारहरू आइरहने, हामी सांसदहरू चुप लागि बस्ने।
सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस् जनताको मन निरन्तर हारिराखेको छ।
विदेशी मुलुकले भिजा अप्रोच गरेका व्यक्तिलाई भिजा दिने कि नदिने भनेर नेपाल सरकारलाई सोध्ने गर्दैन।
भ्रष्टाचार र मन्त्रीहरूको बीचको सम्बन्ध के हो सभामुख महोदय?
सरकारको विशेष ध्यान जानुपर्छ। आज नेपाली जनताले बाचा होइन, जवाफदेहिता चाहेका छन् भन्ने।
घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि।
आज मुलुकमा भ्रष्टाचार कहाँ होइन, कहाँ छ होइन, कहाँ छैन भन्ने परिस्थितिमा अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन।
मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्।
मान्छेहरूले छी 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 थु थु यो भ्रष्ट सरकार भनेर यस्तो।
अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
सदस्य, आदेश गरौँ।
यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो।